एकपटक काग पोखरीमा पानी पिउँदै थियो। उसलाई आफ्नो त्यो कालो पखेटा र कालो चुच्चो उसलाई मन पर्थेन। ऊ आफ्नो रूप देखेर एकदमै बेखुसी थियो र उसले यो कुरा नजिकैको रजहाँसलाई गएर सुनायो। रजहाँस दाइ, तिमी त गोरो छौ, राम्रो छौ, म त कालो छु, तिमी त खुसी छौ होला नि है, उसले रजहाँसलाई भन्यो। तर रजहाँस पनि उसको कुरा सुन्न सहमत थिएन र यी दुवैजना आफआफ्नो ठाउँमा दुखी थिए र त्यही दुःखको कारण औँलाउँदै उनीहरू मयुर भएको ठाउँमा पुगेर मयुरको तारिफ गर्न थाले। तर मयुर पनि उनीहरूको कुरामा सहमत थिएन र उनीहरूले मयुरको तारिफ गरे पनि मयुरले उनीहरूलाई यसरी बिन्ती बिसायो, हो भाइहरू, म खुसी त छु, तर मलाई धेरै खतरा छ, सिकारीहरू आएर मलाई शिकार गर्छन्, पिँजडामा राख्छन्। असली आजादी त तिमी काग भाइसँग छ, जहाँ पनि उड्न सक्छौ, जे पनि गर्न सक्छौ, तिमीसँग धेरै स्वतन्त्रता छ, तिमी पो खुसी छौ त भाइ। यसरी दुवैजनाले कागको तारिफ गरे र साँच्चीकै काग पनि खुसी हुँदै त्यहाँबाट स्वतन्त्र भएर उड्न थाल्यो। यसरी खुसी भनेको स्वतन्त्रतामा मिल्छ साथीहरू।